निर्यात परिषदले चाहिँ अहिले हामीले सम्पूर्ण निर्यातकर्ताहरूको लागि र निर्यात उद्यमीको हक हितको लागि हामीले विभिन्न कार्यक्रमहरू गरिरहेछौँ। नेपाल सरकारसँग हामीले मोस्टली चाहिँ हामीले यो नगद अनुदान जुन चाहिँ नेपाल सरकारले जुन नगद अनुदान दिने भनेको छ बजेटमा, त्यो अनुसारले नगद दिने भनेको छ, तर दिएको छैन कि। अब त्यो चाहिँ अब आर्थिक वर्ष सकिन झन्डै अब 2 महिना बाँकी छ, अहिलेसम्म पनि निर्यातकर्ताहरूले पाएको अवस्था छैन। गत वर्षको मात्र पनि पाएको छ र अब हामीले नेपाल राष्ट्र ब्याङ्क र उद्योग विभागसँग हामीले कुरा गर्दाखेरि नेपाल सरकारले बजेट दिएको छैन, नेपाल सरकारसँग पैसा छैन भन्ने झुलाएको छ भने अर्को कुरा भनेको निर्यातकर्ताहरूलाई प्रतिस्पर्धी बनाउनको लागि निर्यात कर्जा भन्ने छुट्टै हुनुपर्छ। कृषिलाई चाहिँ जति प्रायोरिटी दिएको छ, निर्यातलाई पनि त्यति नै प्रायोरिटी नेपाल सरकारले दिएको छ, तर कृषिलाई चाहिँ 5% चाहिँ ऋण दिएको छ भने निर्यातकर्तालाई चाहिँ त्यो किसिमको सहुलियत छैन। उनीहरूले अहिलेसम्म पनि 12%, 13%, 14% पनि ऋणको ब्याज तिरिरहेछ। त्यस कारणले गर्दाखेरि नेपालको व्यापार घाटा चाहिँ हामीले चाहिँ एकदमै चुलिएको छ। भनौँ न अहिले झन् 12 खरबको अहिलेको जुन 10 महिनाको 9 महिनाको तथ्याङ्क हेऱ्यो भने 12 खरबको हामी आयात गर्छौँ भने हामीले 1.25 खरबको मात्र हामी निर्यात गर्छौँ। तर यो जो बढ्दो व्यापार घाटा कम गर्नको लागि नेपाल सरकारले चाहिँ निर्यात बढाउनै पर्छ भन्ने जुन एउटा उहाँहरूको चाहिँ भनाइ छ, तर त्यो अनुसारको चाहिँ उहाँहरूले गर्ने व्यवहार, निर्यातकर्तालाई व्यवहार जुन गर्नुभएको छ त्यो चाहिँ त्यति राम्रो खालको छैन। त्यसले गर्दा पनि हामी विदेशी चाहिँ कम्पनीहरूसँग चाहिँ प्रतिस्पर्धी गर्न नसकेको कारणले नेपालको चाहिँ जुन उत्पादन गरेको उत्पादनको लागत एकदम महँगो भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ निर्यात अलिकति घटेको अवस्था छ। मैले सबभन्दा नम्बर वानमा भन्नुपर्दाखेरि नेपालको चाहिँ कस्ट अफ प्रोडक्सन भनौँ न, मैले हाम्रो चाहिँ लागत बढी छ, किन हामी महँगो जग्गामा हामी उद्योग हाल्नुपर्छ, महँगो ब्याज तिर्नुपर्छ, हामीले कच्चा पदार्थ सबै बाहिरबाट ल्याउनुपर्छ र हाम्रो कामदार हुन्छ उनीहरूले जुन उत्पादन गर्ने जुन उत्पादनशील भन्छ त्यसलाई हामी चाहिँ जुन प्रोडक्टिभिटी पनि कम छ। कमले गर्दाखेरि हामी चाइना, इन्डिया अनि तपाईँको बङ्गलादेश, तपाईँको थाइल्यान्डसँग हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हाम्रो निर्यात चाहिँ बढाउनको लागि हाम्रो कस्ट अफ प्रोडक्सन एकदमै घटाउनै पर्छ। कस्ट अफ प्रोडक्सन बढाउनको लागि, घटाउनको लागि नेपाल सरकारले चाहिँ कसरी हुन्छ यिनीहरूलाई चाहिँ नगद अनुदान दिने, सहुलियत जग्गा यिनीहरूलाई उपलब्ध गराउने, उद्योग खोल्नको लागि कर्जामा यिनीहरूलाई सहुलियत दिने, कच्चा पदार्थ ल्याएको छ भने कच्चा पदार्थ भन्सार फ्री गर्ने, त्यस्ता विभिन्न किसिमको ट्रेनिङहरू दिने, अन्तर्राष्ट्रिय बजारमा चाहिँ एकदमै भाग लिनको लागि, व्यापार ल्याउनको लागि अन्तर्राष्ट्रिय व्यापार मेलामा भाग लिन पठाउने, त्यसको चाहिँ स्टलहरू फ्री गर्ने र ट्रेनिङ जुन दक्ष जनशक्ति उत्पादन गर्नको लागि नेपाल सरकारले चाहिँ विभिन्न सातैवटा चाहिँ क्षेत्रमा, सातैवटा हाम्रो चाहिँ प्रदेशहरूमा चाहिँ ट्रेनिङहरू चाहिँ दिने व्यवस्था गरे, फ्री ट्रेनिङहरू दिने, जसले गर्दा हामीले चाहिँ जति पनि दक्ष जनशक्तिहरू हाम्रो पलायन भएका छन् विदेशमा, मोस्टली गल्फ कन्ट्रीमा, त्यसको रिप्लेसमेन्टको लागि जो चाहिँ त्यतिकैले बसिरहेछ उनीहरूलाई ट्रेन गर्ने त्यस्तो किसिमको कार्यक्रमहरू चाहिँ हामीले गर्नुपर्ने चाहिँ हामीले देखिरहेछौँ। सबभन्दा पहिले निर्यातमा को लागि, निर्यातकर्ताको लागि जुन कच्चा पदार्थ ल्याउँछ त्यसमा चाहिँ नेपाल सरकारले भ्याट लगाइदिएको छ होइन। त्यो भ्याटले गर्दा कस्ट अफ प्रोडक्सन चाहिँ हाई भएको छ। सबभन्दा पहिला भ्याट हट्नै पर्यो। अर्को कुरा भनेको निर्यातकर्ताले जुन कमाएको जुन आयकरमा जुन किसिमको पहिला छुट थियो, जति हामीले पहिला 10% तिरे पनि अहिले चाहिँ 15 देखि 20% आयकर चाहिँ हामीले तिर्नु परिरहेछ होइन। त्यसमा पनि अलिकति छुट दिनुपर्ने अवस्था छ। भनेपछि नगद अनुदान जुन अहिले नेपाल सरकारले तपाईँको चाहिँ 4% देखि 7-8% दिने भनेको छ, त्यो पनि दिएको अवस्था छैन। एटलिस्ट 10% चाहिँ एकदम सजिलोसँग चाहिँ दिने अवस्था चाहिँ हुनु पर्यो भनेदेखि अर्को हामीले एकदम माग गरेर चाहिँ निर्यात कर्जा एउटा चाहिँ छुट्टै एउटा चाहिँ हामीले कर्जाको शीर्षक राखेर निर्यात गर्ने उद्यमीहरू, निर्यात जसले गरेछ उसको चाहिँ प्रमाण देखाएको छ, उसले चाहिँ वर्षमा चाहिँ 1 करोड रुपियाँ उसले चाहिँ निर्यात गरेको उसले प्रमाण देखायो भने उसलाई एटलिस्ट कमसेकम 25% 25 लाख रुपियाँको चाहिँ उसले ऋण पाओस् र त्यो चाहिँ सहुलियत दरमा कृषि सरह 5%मा चाहिँ उसले चाहिँ ऋण दिनुपर्छ। र निर्यात मुख्य चाहिँ जुन उद्योगहरू खुल्दाखेरि नेपाल सरकारले चाहिँ एउटा चाहिँ निर्यात जोन भनेर चाहिँ जुन अहिले सेज त बनाएको छ सिमरा र भैरहवामा, त्यति सक्सेस भएको छैन। तर के भने जति पनि निर्यात गर्ने छ काठमाडौँ वरिपरि छ कि काठमाडौँ वरिपरिको चाहिँ त्यहाँ भक्तपुर, काभ्रे पलाञ्चोक तपाईँको चाहिँ नजिकको एउटा जग्गा चाहिँ एउटा हामीले अधिकरण गरेर त्यहाँ चाहिँ निर्यात जोन खोज्नु पर्यो। त्यहाँ निर्यात जोनमा चाहिँ निर्यातकर्तालाई सहुलियत दरमा चाहिँ उनीहरूलाई जग्गा उपलब्ध गराउनु पर्यो र तपाईँ त्यहाँ उद्योग खोल्नको लागि सहुलियत दरमा उनीहरूले ब्याजमा चाहिँ ऋण उपलब्ध गर्नु गर्यो र अन्तर्राष्ट्रिय मार्केटमा जानको लागि उनीहरूले व्यापार मेलाहरूमा चाहिँ तपाईँले भाग लिन पठाउने र दक्ष जनशक्ति उत्पादनको लागि तालिमहरू दिने र यस किसिमको चाहिँ हामीले चाहिँ सुविधाहरू दियो भने नेपालको चाहिँ निर्यात चाहिँ बढ्ने अवस्था देखिरहेको छ। मैले सिम्पल कुरा भनिरहेको छु, व्यापार घाटा हामी भनौँ न 1:12, 1:14 पुगिसक्यो। व्यापार घाटा हामीले जुन बढिरहेको छ त्यसलाई घटाउनुको लागि त निर्यात बढाउनु पऱ्यो भनेको छ नि, बढाउनु पऱ्यो भनेको छ त निर्यातकर्तालाई जुन ब्याज छ लिइरहेछ त्यो अन्य व्यापारी सर ब्याज लिइरहेछ, त्यहाँ सुविधा छ। कच्चा पदार्थ ल्याइरहेछ, उसले कच्चा पदार्थ ल्याएर ती उत्पादन गरेर उसले निर्यात गर्ने हो, हामी प्रमाण देखाउँछौँ, त्यसमा पनि भ्याट लगाइदिएछ। हेर्नुहोस् न, भ्याटले चाहिँ कस्ट अफ प्रोडक्सन हाई भयो होइन। अर्को भनेको ट्रान्जिट, हामी नेपालबाट जति पनि हाम्रो विदेशमा हामी सामान बाहिर पठाउँछौँ, नेपालको ट्रान्जिट कस्ट नै हवाई भाडा बाई एयरबाट सामान उडाउनुको लागि एकदमै महँगो, 1 किलोको सम्झे $5 देखि $7 सम्म तिर्नु परिरहेछ, जबकि इन्डियाले $2 $3 सामान पठाउँछ। हवाई भाडा महँगो, हवाई भाडा त्यसमाथि पनि भाडा त असाध्यै महँगो, त्यसमाथि टिडिएस लगाइदियो हेर्नुहोस्, त्यो हवाई भाडा पनि ट्याक्स लगाइदियो सरकारले, त्यो पनि महँगो। अब कन्टेनरको कुरा गरौँ, अब इन्डिया र चाइनाले बङ्गलादेशहरूले चाहिँ 20 फिट कन्टेनर चाहिँ $2000 पठाउँछ भने त्यही कन्टेनर हामी नेपालबाट पठाउँदाखेरि $4000 सम्म तिर्नुपर्छ, 4500, डबल महँगो, कच्चा पदार्थ महँगो, प्रोडक्टिभिटी महँगो, तपाईँको चाहिँ ब्याज महँगो, उत्पादन गर्ने शक्ति छैन, अनि कसरी हाम्रो निर्यात बढ्छ? यो सबै कुराहरू सुविधा दिनु पऱ्यो नि त। सुविधा भएको सुविधा पनि खोसिरहेछ कि जुन अब निर्यातकर्ताले कमाएको आयकरमा पहिला कम थियो 10% दिएको थियो, अहिले 18-20% लगाइदिएको छ। त्यस कारणले गर्दा नेपाल सरकारले भन्ने एउटा, तर इम्प्लिमेन्ट गर्ने तरिका र जुन काम गर्ने तरिका चाहिँ एकदमै गलत छ। अर्थ मन्त्रालय होइन, वाणिज्य मन्त्रालय, उद्योग मन्त्रालय, हामीले आफ्नो मागहरू राखेको छौँ, समय समय राखिरहेको छौँ, हामीले कुरा गरिरहेको छौँ कि यति निर्यात बढाउने हो भने कि हामीले यो कुरा हुनुपर्छ है, यो कुरा गर्नुपर्छ है भन्छौँ हामी। उहाँले हुन्छ, हामी हेर्छौँ, गर्छौँ भन्नुहुन्छ। फेरि 2-4 महिनापछि सचिव चेन्ज हुन्छ, 2-4 महिनापछि मन्त्री चेन्ज हुन्छ, त्यसपछि आएर सरकार चेन्ज हुन्छ, अनि उहाँहरूलाई सुनायो, त्यो भित्तालाई चाहिँ कुरा सुनाए जस्तै भइरहेछ कि उहाँहरूलाई चाहिँ के भने नेपालको चाहिँ निर्यात बढाउनुतिर उहाँले ध्यान छैन, अब सरकारलाई चाहिँ सरकारको चाहिँ टिकाउने मात्रै ध्यान छ उहाँहरूको कि। यस्तो अवस्था छ देशको। अर्थतन्त्र एकदमै नराम्रो स्थितिमा गइरहेको छ, देश ठुलो दुर्घटनामा पुग्ने अवस्थामा छ। अहिले पनि हो भने 40% मात्र जुन उत्पादन भइरहेछ, तपाईँको चाहिँ 60% मात्र हाम्रो चाहिँ ट्याक्स उठिरहेछ होइन। समग्र व्यापारी उद्यमीहरू चाहिँ एकदमै धराशयी हुने अवस्था छ। यो कुरामा चाहिँ नेपाल सरकारले गम्भीर भएर होइन, सरकार बचाउने मात्र होइन कि व्यापार बचाउने, उद्योग धन्दा बचाउने र अर्थतन्त्र बचाउने भने यो कुरा एकदमै ध्यान दिनु पर्यो। सरकार बचाउन भने अर्थतन्त्र बचाउनमा चाहिँ उहाँहरूले चाहिँ सोच्नु पर्यो।